ज्ञानकुण्डको नयाँ भिडियो श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा 6वटा कथाहरू रहेका छन्। आजका यिनै 6वटा कथाहरू सुनेपछि तपाईँ आफ्नो जीवनमा कहिले अल्छी हुनुहुने छैन। कथाहरू दिउँसोको खाना खाने बित्तिकै निन्द्रा लाग्ने समस्याहरूदेखि लिएर बिहान उठ्ने बित्तिकै आउने पहिलो विचारसम्मका विषयहरूमा रहेका छन्। यी हरेक कथाहरू एकपछि अर्को झन्झन राम्रो र रोचक बन्दै जानेछन्। त्यसैले सुरुदेखि नै अन्तिमसम्मका कथाहरूलाई सुन्न नछुटाउनुहोला। अब ढिला नगरी आजका यी कथाहरूमध्ये पहिलो कथा सुरु गरौँ है त। यसको सुरुवात पृष्ठभूमिबाट गरौँ। हाम्रो जीवनको हरेक दिन एउटा नयाँ खाली पाना जस्तै हो। त्यो पानामा के लेखिन्छ त्यसको सुरुवात हामीले बिहान आँखा खोल्दा मनमा खेल्ने पहिलो विचारले गर्छ। त्यो पहिलो विचार चाहे त्यो जतिसुकै सानो किन नहोस्, दिनभरिको हाम्रो मानसिक अवस्थाको जग बन्न पुग्छ। भगवान बुद्धको बिहारमा विमल नामका एकजना युवा शिष्य थिए। उनी अत्यन्तै लगनशील र ज्ञानी थिए, तर उनको एउटा गहिरो समस्या थियो। हरेक बिहान उनको निन्द्रा खुल्ने बित्तिकै शान्तिको अनुभव गर्नुको सट्टा उनको मनमा चिन्ताको आँधी चल्न थाल्थ्यो। आँखा खुल्न नपाउँदै उनको दिमागमा दिनभरि गर्नुपर्ने कामहरूको सूची दौडिन थाल्थ्यो। आज मैले ध्यानमा मन लगाउन सक्छु कि सक्दिनँ? हिजोको जस्तै भयो भने के गर्ने? गुरुले दिएको काम समयमा सिद्ध्याउनु छ। अरू शिष्यहरू मभन्दा कति अगाडि छन्। यो विचारहरूको कोलाहलले उनको हृदयको गति बढ्थ्यो र ओछ्यानबाट उठ्नु अघि नै उनी थकित र पराजित महसुस गर्थे। उनको दिन सुरु हुनुभन्दा पहिले नै सकिए जस्तो लाग्थ्यो। आफ्नो यो अवस्थाबाट दिक्क भएर एक बिहान उनी भगवान बुद्धको शरणमा पुगे। भगवान बुद्ध बोधिवृक्ष मुनि शान्त मुद्रामा बसिरहनु भएको थियो। विमलले हात जोडेर आफ्नो मनको व्यथा पोखे। हे तथागत, म ज्ञानको मार्गमा हिँड्न चाहन्छु, तर मेरो आफ्नै मनले मलाई हरेक बिहान पराजित गर्छ। मेरो दिनको पहिलो विचार नै चिन्ता र बोझको हुन्छ। मैले यो बानीलाई कसरी बदल्ने? कृपा गरेर मलाई मार्ग देखाउनुहोस्। भगवान बुद्धले विमलको अनुहारमा हेरेर करुणापूर्वक मुस्कुराउनुभयो। उहाँले भन्नुभयो, विमल, तिमीले आफ्नो मनको स्वभावलाई बुझ्ने प्रयास गरिरहेका छौ। यो राम्रो कुरा हो। मन एउटा बगैँचा जस्तै हो र तिम्रो पहिलो विचार त्यो बगैँचामा रोपिने पहिलो बिउ हो। तिमीले कुन बिउ रोप्ने त्यो तिम्रो हातमा छ। यसलाई अझ राम्ररी बुझ्नको लागि म तिमीलाई एक वृद्ध मालीको कथा सुनाउँछु। बुद्धले कथा सुरु गर्नुभयो। धेरै समय पहिले एउटा मठको बगैँचामा केशव नामका एक वृद्ध माली थिए। उनको बगैँचा सधैँ हराभरा र सुन्दर फुलहरूले भरिपूर्ण हुन्थ्यो। सबैजना उनको कलाको प्रशंसा गर्थे। तर उनको सफलताको रहस्य उनको कडा परिश्रम मात्र थिएन, उनको बिहानीको पहिलो कार्य थियो। हरेक बिहान सूर्यको पहिलो किरण धरतीमा पर्नु अघि नै केशव आफ्नो बगैँचामा पुग्थे। तर उनी तुरन्तै झार उखेल्न वा पानी हाल्न सुरु गर्दैनथे। बरु उनी सिधै बगैँचाको बीचमा रहेको एउटा चमेलीको झाङमा जान्थे, जहाँ रातभरि फुलेका ताजा फुलहरू शीतले भिजेर बसेका हुन्थे। केशवले एउटा सुन्दर भर्खरै फुलेको फुललाई बिस्तारै आफ्नो हातमा लिन्थे। उनले त्यसको कोमल पत्रहरूलाई हेर्थे, त्यसको बनावटलाई महसुस गर्थे र लामो सास लिएर त्यसको मिठो सुगन्धलाई आफ्नो भित्रसम्म भर्थे। त्यो एक क्षणको लागि उनको संसारमा केवल त्यो फुल, त्यसको सुन्दरता र त्यसको सुगन्ध मात्र हुन्थ्यो। उनले मनमनै त्यो फुललाई र त्यो नयाँ दिनलाई धन्यवाद दिन्थे। उनको दिनको पहिलो विचार सधैँ कृतज्ञता र सुन्दरताले भरिएको हुन्थ्यो। त्यो एक क्षणको शान्ति र आनन्दले उनलाई दिनभरिको कठिन काम, काँडा हटाउने, झारपात सफा गर्ने र चर्को घाममा काम गर्ने सबैको लागि तयार पार्थ्यो। उनको मनमा त्यो चमेलीको सुगन्ध र सुन्दरता दिनभरि रहिरहन्थ्यो, जसले गर्दा उनलाई कुनै पनि काम बोझ लाग्दैनथ्यो। कथा सकिएपछि बुद्धले विमललाई हेरेर भन्नुभयो, विमल, तिम्रो मन पनि त्यही बगैँचा हो। जब तिमी बिहान उठ्छौ, तिमीसँग दुईवटा विकल्प हुन्छन्। कि त तिमी सिधै बगैँचाको झारपात र काँडाहरू अर्थात् दिनभरिको चिन्ता र जिम्मेवारीहरूतर्फ दौडिन सक्छौ, जसले सुरुमै तिम्रो मनलाई भारी बनाइदिन्छ, वा तिमी एक क्षण रोकिएर आफ्नो मनको बगैँचामा फुलेको सबैभन्दा सुन्दर फुल अर्थात् कृतज्ञताको एक विचारलाई अनुभव गर्न सक्छौ। त्यसैले भोलि बिहान जब तिम्रो आँखा खुल्छ, ओछ्यानबाट उठ्नु अघि नै आफ्नो मनलाई चिन्ताको कोलाहलमा जान नदेऊ।
त्यसको सट्टा एक क्षणको लागि आँखा बन्द गर र कुनै एउटा कुराको लागि कृतज्ञ बन जसको लागि तिमी साँच्चै धन्य छौ। त्यो तिम्रो सास हुन सक्छ जसले तिमीलाई जीवन दिइरहेको छ। त्यो यो नयाँ दिन हुन सक्छ जसले तिमीलाई अर्को अवसर दिएको छ। वा त्यो केवल तिम्रो मुटुको धड्कन मात्र पनि हुन सक्छ जसले तिमी जीवित भएको प्रमाण दिन्छ। जब तिमी दिनको सुरुवात कृतज्ञताको एउटा सानो तर शक्तिशाली विचारबाट गर्छौ, तिमीले आफ्नो मनलाई शान्ति र सकारात्मकताको जगमा स्थापित गर्छौ। त्यो पहिलो विचारले दिनभरि आउने चुनौतीहरूको सामना गर्नको लागि तिमीलाई भित्री शक्ति र स्थिरता प्रदान गर्छ। दिनको पहिलो विचारप्रति सजग रहनु भनेको आफ्नो दिनको लगाम आफ्नो हातमा लिनु हो। भगवान बुद्धको यो सरल तर गहिरो उपदेशले विमलको हृदय छोयो। उसले बुझ्यो कि ऊ सधैँ आफ्नो मनको बगैँचामा झारपातलाई नै पहिलो प्राथमिकता दिइरहेको रहेछ, जबकि त्यहाँ सुन्दर फुलहरू पनि थिए। त्यो दिनदेखि विमलले हरेक बिहान उठ्ने बित्तिकै एक क्षण कृतज्ञताको अभ्यास गर्न थाल्यो र बिस्तारै उसको बिहानीको चिन्ता शान्तिमा बदलिन थाल्यो र उसको सम्पूर्ण दिन नै उज्यालो र ऊर्जावान बन्न थाल्यो। उसले सिक्यो कि जागृत जीवनको सुरुवात कतै टाढा होइन, आफ्नै मनको दिनको पहिलो विचारबाट हुन्छ। जब दिनको पहिलो विचारले हाम्रो मनको बगैँचामा शान्तिको बिउ रोप्छ, तब त्यो बिउलाई हुर्काउन अनुशासनको पानी चाहिन्छ। विचारलाई कर्ममा बदल्नु नै साधनाको दोस्रो र सबैभन्दा महत्त्वपूर्ण खुड्किलो हो। जागृत जीवन केवल सोचेर मात्र प्राप्त हुँदैन, त्यसलाई हरेक दिन हरेक क्षणको कर्मले सिञ्चित गर्नुपर्छ। भगवान बुद्धको सङ्घमा कुशल नामका एकजना भिक्षु थिए। उनको मनमा ज्ञान प्राप्त गर्ने अदम्य इच्छा थियो। उनी हरेक साँझ नयाँ सङ्कल्प गर्थे, भोलिदेखि म अझै ध्यान गर्नेछु, अल्छी गर्ने छैन र आफ्नो मनलाई पूर्ण रूपमा नियन्त्रणमा राख्नेछु। तर हरेक बिहान जब उनको सङ्कल्पलाई कर्ममा बदल्ने समय आउँथ्यो, उनको इच्छा शक्ति हिउँ जस्तै पग्लिएर जान्थ्यो। बिहानको चिसोले उनलाई ओछ्यान छोड्न दिँदैनथ्यो। ध्यानमा बस्दा उनको मन भड्किन्थ्यो। दिन चढ्दै जाँदा उनको साँझको सङ्कल्प केवल एक मधुरो याद मात्र बन्थ्यो। उनी आफैसँग निराश थिए। उनलाई लाग्थ्यो उनको इच्छा शक्ति अरूको भन्दा कमजोर छ र उनी कहिले पनि आत्मअनुशासनको मार्गमा अघि बढ्न सक्ने छैनन्। एक दिन आफ्नो यो कमजोरीको भारी बोकेर उनी भगवान बुद्ध समक्ष पुगे। उनले आफ्नो शिर झुकाएर भने, हे प्रभु, मेरो मनमा सङ्कल्पको कमी छैन, तर कर्म गर्ने इच्छा शक्तिको खडेरी छ। मेरो सङ्कल्प बालुवामा बनाएको घर जस्तै हो, जो दिनको पहिलो हावाको झोक्काले नै भत्काइदिन्छ। मैले आफ्नो इच्छा शक्तिलाई कसरी बलियो बनाउने? भगवान बुद्धले कुशलको आँखामा हेर्नुभयो, जहाँ निराशा र आत्मग्लानिको भाव थियो। उहाँले शान्त स्वरमा भन्नुभयो, कुशल, तिम्रो इच्छा शक्ति कमजोर होइन, केवल अप्रशिक्षित हो। जसरी एउटा मांसपेशीलाई बलियो बनाउन व्यायामको आवश्यकता पर्छ, त्यसरी नै इच्छा शक्तिलाई पनि हरेक दिन अभ्यासले तिखार्नुपर्छ। तिमीले आफ्नो इच्छा शक्तिलाई दिनभरि होइन, दिनको सबैभन्दा पहिलो प्रहरमा तालिम दिनुपर्छ। यसका लागि म तिमीलाई एक युवा योद्धाको कथा सुनाउँछु। बुद्धले भन्न थाल्नुभयो, धेरै पहिले हिमालयको काखमा एउटा गुरुकुल थियो, जहाँ एक महान गुरुले आफ्ना शिष्यहरूलाई युद्ध कला सिकाउँथे। त्यो गुरुकुलमा अर्जुन नामका एकजना अत्यन्तै प्रतिभाशाली तर चञ्चल मनका योद्धा थिए। उनी शारीरिक रूपमा बलिया थिए, तर उनको मन सजिलै भट्किन्थ्यो। उनमा एकाग्रता र आत्मनियन्त्रणको कमी थियो। उनका गुरुले बुझेका थिए कि जबसम्म अर्जुनले आफ्नो मनमाथि विजय प्राप्त गर्दैनन्, तबसम्म उनी साँच्चै महान योद्धा बन्न सक्दैनन्। त्यसैले एक बिहान गुरुले अर्जुनलाई बोलाएर भन्नुभयो, अर्जुन, आजदेखि तिम्रो लागि एउटा नयाँ अभ्यास छ। हरेक बिहान सूर्यको पहिलो किरणले त्यो टाढाको हिमालको चुचुरोलाई छुनु अघि नै तिमीले यो पहाडको सबैभन्दा अग्लो चट्यानमा पुग्नुपर्छ। त्यहाँ एउटा विशाल कहिल्यै नहल्लिने ढुङ्गा छ। तिमीले आफ्नो तरबारले त्यो ढुङ्गामाथि दिनमा एकपटक मात्रै तर आफ्नो सम्पूर्ण शक्ति, ध्यान र एकाग्रता लगाएर प्रहार गर्नुपर्छ। अर्जुनलाई यो काम एकदमै निरर्थक र मूर्खतापूर्ण लाग्यो। उनले मनमा नै सोचे, एउटा तरबारको प्रहारले त्यो विशाल चट्टानलाई किन असर गर्ला? यो त समयको बर्बादी मात्रै हो। तर गुरुको आज्ञालाई उसले नकार्न सकेन। भोलिपल्ट बिहान अँध्यारो र चिसोमा काँप्दै उनी पहाड चढ्न थाले। उनको मनले विद्रोह गरिरहेको थियो, यति चिसोमा किन यो दुःख गर्नु?
आरामले सुतेको भए हुन्थ्यो। तर पनि उनले आफूलाई जबरजस्ती घिसार्दै त्यो चट्यानसम्म पुर्याए र आफ्नो तरबारले एक प्रहार गरे। तरबार चट्यानमा ठोकिएर निस्केको झिल्का अँध्यारोमा बिलायो। चट्यान जस्ताको तस्तै थियो। दिनहरू बित्दै गए, हप्ताहरू बिते, महिनाहरू बिते। हरेक बिहान अर्जुन त्यही निरर्थक लाग्ने काम दोहोऱ्याउँथे। कहिलेकाहीँ उनी अल्छी गर्थे, कहिलेकाहीँ रिसाउँथे, तर हरेक पटक उनले आफ्नो मनको त्यो विद्रोहलाई जितेर चट्टानमा प्रहार गर्थे। बिस्तारै उनले एउटा अनौठो कुरा महसुस गर्न थाले। त्यो बिहानको कठिन कार्य केवल एउटा शारीरिक अभ्यास थिएन, त्यो त आफ्नै मनसँगको लडाइँ थियो। संसार उठ्नुभन्दा पहिले त्यो शान्त र चिसो वातावरणमा उनले आफ्नो आरामप्रतिको मोह, आफ्नो अल्छीपन र आफ्नो मनको शङ्कालाई पराजित गरिरहेका थिए। त्यो एउटा कठिन काम सफलतापूर्वक सम्पन्न गरेपछि उनको मनमा एउटा गहिरो आत्मविश्वास र आत्मनियन्त्रणको भावना जाग्न थाल्यो। उनले महसुस गरे कि जब उनले दिनको सबैभन्दा कठिन लडाइँ, आफ्नै मनसँगको लडाइँ सूर्योदय अघि नै जित्छन्, तब रातभरि आउने अरू चुनौतीहरू उनलाई सामान्य लाग्न थाल्छन्। अन्ततः उनले बुझे, गुरुको उद्देश्य चट्टान तोड्नु थिएन, बरु उनको आफ्नै मनको प्रतिरोध र अनुशासनहीनतालाई तोड्नु थियो। त्यो चट्यान उनको चञ्चल मनको प्रतीक थियो र हरेक बिहानको प्रहार उनको इच्छा शक्तिलाई तिखार्ने अभ्यास थियो। कथा सकिएपछि बुद्धले कुशललाई हेर्दै भन्नुभयो, कुशल, त्यो योद्धा चट्टानसँग लड्नको लागि प्रशिक्षित भइरहेको थिएन। ऊ त आफ्नो मनभित्रको त्यो योद्धासँग लडिरहेको थियो जो अल्छी थियो, जो आरामले सुत्न चाहन्थ्यो। तिम्रो इच्छा शक्ति पनि त्यस्तै हो। हरेक बिहान सूर्योदय अघि आफ्नो लागि एउटा सानो तर कठिन कार्य रोज। त्यो कार्य तिमीलाई मन नपर्ने तर तिम्रो विकासको लागि आवश्यक हुनुपर्छ। त्यो 5 मिनटको लागि ध्यान गर्नु हुनसक्छ वा कुनै कठिन सूत्र अध्ययन गर्नु हुनसक्छ वा केवल चिसो पानीले नुहाउनु पनि हुनसक्छ। त्यो काम ठुलो हुनु आवश्यक छैन, तर त्यो यस्तो हुनुपर्छ जसलाई तिम्रो मनले अहिले होइन पछि गरौँला भन्छ। जब तिमी आफ्नो मनको त्यो पहिलो प्रतिरोधलाई जितेर त्यो काम सम्पन्न गर्छौ, तिमीले आफ्नो इच्छा शक्तिको मांसपेशीलाई बलियो बनाउँछौ। दिनको पहिलो प्रहरमा प्राप्त गरेको त्यो सानो विजयले भए पनि तिम्रो दिनभरिको लागि अनुशासन र आत्मविश्वासको लहर पैदा गर्छ। भगवान बुद्धको वचन सुनेर कुशलको मनको बादल हट्यो। उसले बुझ्यो कि इच्छाशक्ति जन्मजात हुँदैन, त्यसलाई हरेक बिहानको सानो सङ्कल्प र कर्मले आर्जन गर्नुपर्छ। उसले सिक्यो कि आत्मविजयको यात्रा कुनै ठुलो लडाइँ जितेर होइन, बरु सूर्योदयको अघि आफ्नै मनमाथि प्राप्त गरिएको एउटा सानो विजयबाट सुरु हुन्छ। जब हामी सानो अनुशासनको अभ्यासबाट आफ्नो इच्छाशक्तिलाई तिखार्छौँ, तब हामीले समयलाई हेर्ने हाम्रो दृष्टिकोण पनि बदल्न थाल्छौँ। हामीमध्ये धेरैजना समयको दौडमा भागिरहेका हुन्छौँ, सधैँ समय छैन भन्ने गुनासो बोकेर। हामी मिनेट र घन्टाको हिसाबमा यति अल्झिन्छौँ कि हामीले जीवनको वास्तविक प्रवाहलाई नै भुल्छौँ। भगवान बुद्धको समयमा रत्नाकर नामका एक अत्यन्तै सफल व्यापारी थिए। उनी समयको पालना गर्नमा प्रख्यात थिए। उनको हरेक काम मिनेट मिनेट तालिकाबद्ध हुन्थ्यो। उनी भन्थे, समय नै धन हो र खेर गएको एक मिनेट पनि गुमेको सुन बराबर हो। उनको दिन घडीको सुईसँगै चल्थ्यो, तर यति धेरै कुशलताको बावजुद उनको मनमा कहिल्यै शान्ति थिएन। उनलाई सधैँ लाग्थ्यो समय बालुवा जस्तै उनको मुट्ठीबाट फुत्किरहेको छ। आफ्नो यो बेचैनीको समाधान खोज्न उनी एकान्तमा बस्ने एक ज्ञानी सन्तको आश्रममा पुगे। उनले आफ्नो समस्या सुनाए, हे गुरु, म समयलाई सबैभन्दा राम्रोसँग व्यवस्थापन गर्छु, तर पनि म सधैँ समयको अभावमा बाँचिरहेको छु। मैले के गल्ती गरिरहेको छु? सन्तले रत्नाकरलाई आश्रम पछाडि बगिरहेको नदीको किनारमा लगे अनि उनले त्यस व्यक्तिलाई सोधे, व्यापारी, के यो नदीले कहिल्यै हतार गर्छ? के यसले आफ्नो गन्तव्यमा पुग्न मिनेट गनेर बस्छ? रत्नाकरले गर्दैन भनेर जवाफ दिए। सन्तले फेरि एउटा भर्खरै फुल्न लागेको कोपिला देखाउँदै सोधे, के यो फुलले घाम लाग्ने बित्तिकै जबरजस्ती फुल्न खोज्छ? के यो आफ्नै गतिमा आफ्नै ऊर्जाको लयमा फुल्छ? त्यसपछि सन्तले सम्झाउनुभयो, तिमीले समयलाई मिनेट र घन्टाको पिञ्जरामा कैद गर्न खोजिरहेका छौ, तर समय कुनै वस्तु होइन। यो त जीवनको पवित्र ऊर्जा हो। यो नदीको प्रवाह जस्तै हो, यो फुलको फुल्ने प्रक्रिया जस्तै। जब तिमी कुनै काममा आफ्नो सम्पूर्ण मन र ऊर्जा लगाउँछौ, तब समयको हिसाब हराएर जान्छ। तिमी केवल त्यो क्षणको ऊर्जासँग एकाकार हुन्छौ। तर जब तिमी मिनेट गर्न थाल्छौ, तिमी त्यो ऊर्जाबाट टाढा हुन्छौ र केवल दौडमा सामेल हुन्छौ। यो कुराले रत्नाकरको हृदयमा गहिरो छाप पार्यो। उसले बुझ्यो कि ऊ समयलाई नियन्त्रण गर्न खोजिरहेको थियो, तर जीवनको ऊर्जालाई अनुभव गर्न चुकिरहेको थियो। भगवान बुद्धले पनि यही कुरा सिकाउनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, समयलाई जित्ने प्रयास नगर, बरु हरेक क्षणलाई पूर्णताका साथ जिउने प्रयास गर। जब हामी समयलाई मिनेटको सट्टा पवित्र ऊर्जाको रूपमा हेर्न थाल्छौँ, तब हामी हतारमा होइन, लयमा जिउन थाल्छौँ। हरेक सास, हरेक काम र हरेक विश्राम जीवनको त्यो महान ऊर्जासँग जोडिने एउटा अवसर बन्छ। तब समय छैन भन्ने गुनासो हराउँछ, किनकि हामीसँग सधैँ यही क्षणको अनन्त ऊर्जा हुन्छ। जब हामी समयलाई ऊर्जाको प्रवाहको रूपमा बुझ्न थाल्छौँ, तब हामी यो पनि महसुस गर्न थाल्छौँ कि हाम्रो आफ्नै भित्र ऊर्जा कसरी काम गर्छ। हाम्रो शरीर एउटा मन्दिर हो र हामीले खाने भोजन त्यो मन्दिरमा बालिने दियोको तेल हो। हामीले कस्तो तेल प्रयोग गर्छौँ, त्यसले नै हाम्रो चेतनाको प्रकाश कति उज्यालो र स्पष्ट हुन्छ भन्ने निर्धारण गर्छ। भगवान बुद्धको सङ्घमा सुमेध नामका एकजना भिक्षु थिए, जो आफ्नो प्रखर बौद्धिकता र तर्कशक्तिका लागि चिनिन्थे। उनी घन्टौँसम्म गहिरा सूत्रहरूको अध्ययन गर्न सक्थे र शास्त्रका जटिल रहस्यहरूलाई पनि सजिलै व्याख्या गरिदिन्थे। तर केही समयदेखि सुमेधले आफ्नो मनमा एउटा अनौठो धुम्म लागेको महसुस गर्न थालेका थिए। उनका विचारहरू पहिले जस्तो तेज र स्पष्ट थिएनन्। ध्यानमा बस्दा उनको मन बादल लागेको आकाश जस्तै अस्पष्ट र भारी हुन्थ्यो। उनलाई लाग्थ्यो उनको दिमागको धार नै भुत्ते भएको छ। सुमेधलाई आफ्नो भोजनप्रतिको प्रेमबारे थाहा थियो। उनी स्वादिष्ट, चिल्लो र भारी भोजन गर्न रुचाउँथे। उनलाई लाग्थ्यो लामो समयसम्म अध्ययन गर्नका लागि शरीरलाई धेरै ऊर्जा चाहिन्छ र त्यो ऊर्जा यस्तै भोजनबाट मात्र प्राप्त हुन्छ। उनले कहिल्यै सोचेका थिएनन् कि उनको पेटको भारीपन र दिमागको सुस्तताबीच कुनै सम्बन्ध हुन सक्छ। आफ्नो मानसिक स्पष्टता हराउँदै गएकोमा चिन्तित भएर उनी एक दिन भगवान बुद्ध समक्ष पुगे। उनले आफ्नो समस्या राखे। हे तथागत, मेरो सोच्ने शक्ति कमजोर हुँदै गइरहेको छ। मेरो मनमा विचारहरूको बादल मडारिरहन्छ। मैले आफ्नो तेज कसरी फर्काउन सक्छु? भगवान बुद्धले सुमेधको आँखामा हेर्नुभयो र उहाँले उसको समस्याको जड बुझिहाल्नुभयो। उहाँले सिधै भोजनको कुरा गर्नु भएन, बरु एउटा सरल उदाहरण दिनुभयो। उहाँले भन्नुभयो, सुमेध, कल्पना गर, तिमी एउटा अँध्यारो कोठामा बसेर अध्ययन गरिरहेका छौ र तिम्रो अगाडि एउटा दियो बलिरहेको छ। यदि तिमीले त्यो दियोमा धेरैभन्दा धेरै तेल खन्याइदियौ भने के हुन्छ? सुमेधले जवाफ दिए, प्रभु, यदि दियोमा धेरै तेल भयो भने त्यसको बत्ती राम्ररी बल्दैन, त्यो त निभ्न खोज्छ, कालो धुवाँ फाल्छ र त्यसको प्रकाश मधुरो र अस्थिर पनि हुन सक्छ। बुद्धले मुस्कुराउँदै भन्नुभयो, ठिक भन्यौ। अब भन, यदि तिमीले त्यसमा ठिक मात्रामा जति आवश्यक छ त्यति मात्र तेल हाल्यौ भने के हुन्छ? सुमेधले भने, त्यसो गर्दा दियोको ज्वाला स्थिर, उज्यालो र स्पष्ट हुन्छ गुरु। त्यसले कुनै धुवाँ फाल्दैन र कोठालाई प्रष्टसँग उज्यालो बनाउँछ। त्यसपछि बुद्धले सम्झाउनु भयो, सुमेध, तिम्रो शरीर त्यो दियो हो, तिमीले खाने भोजन त्यो तेल हो र तिम्रो चेतना वा मन त्यो दियोको ज्वाला हो। जब तिमी आफ्नो शरीरमा आवश्यकताभन्दा बढी र भारी भोजनको तेल खन्याउँछौ, तब तिम्रो चेतनाको ज्वाला मधुरो र धुवाँले भरिपूर्ण हुन्छ। तिम्रो मनमा विचारहरूको बादल लाग्नु त्यही धुवाँ हो। तर जब तिमी आफ्नो शरीरलाई हल्का र सात्विक भोजन दिन्छौ, जति शरीरलाई साँच्चै आवश्यक छ, तब तिम्रो चेतनाको ज्वाला पनि स्थिर, तेज र स्पष्ट रूपमा बल्छ। भगवान बुद्धको यो सरल उदाहरणले सुमेधको आँखा खोलिदियो। उसले तुरुन्तै आफ्नो गल्ती बुझ्यो। उसले बुझ्यो कि उसले आफ्नो शरीरलाई ऊर्जा दिनको लागि होइन, बरु आफ्नो जिब्रोको स्वाद मेटाउनको लागि भोजन गरिरहेको छ। त्यो दिनदेखि सुमेधले आफ्नो भोजनमा परिवर्तन ल्यायो। उसले हल्का, सात्विक र पचाउन सजिलो भोजन गर्न थाल्यो। र अचम्म के भयो भने केही दिनमै उसको मनमा लागेको बादल हट्न थाल्यो। उसका विचारहरू फेरि तेज र स्पष्ट भए। उसको ध्यान पहिलेभन्दा पनि गहिरो हुन थाल्यो। उसले महसुस गर्यो कि साँचो ऊर्जा पेटको भारीपनबाट होइन, बरु हलुकापनबाट आउँछ। हलुका खानुहोस्, स्पष्ट सोच्नुहोस्, यही नै शरीर र मनको सन्तुलनको रहस्य हो। जब हाम्रो भोजन हल्का र हाम्रो विचार स्पष्ट हुन्छ, तब हामीले शरीर र मनको सम्बन्धलाई अझ गहिरो स्तरमा बुझ्न थाल्छौँ।
भोजनले दिने ऊर्जालाई कसरी उपयोग गर्ने भन्ने कलाले नै हाम्रो बाँकी दिनको दिशा निर्धारण गर्छ। हामीमध्ये धेरैको लागि खाना खाएपछि आराम गर्ने इच्छा स्वाभाविक हुन्छ। पेट भरिएपछि शरीरले आराम माग्छ र मन सुस्त हुन थाल्छ। तर यही आरामको क्षणले कहिलेकाहीँ हाम्रो चेतनालाई आलस्यको भुमरीमा धकेलिदिन्छ। भगवान बुद्धको बिहारमा स्थविर नामका एक भिक्षु थिए। उनी बिहानको ध्यान र शास्त्र अध्ययनमा निकै तेज थिए, तर दिउँसोको भोजनपछि उनको सारा ऊर्जा हराएर जान्थ्यो। खाना खाएपछि उनलाई गहिरो निन्द्रा र आलस्यले सताउँथ्यो, जसले गर्दा उनको दिउँसोको ध्यान लगभग असम्भव जस्तै हुन्थ्यो। उनलाई लाग्थ्यो भोजनपछि आराम गर्नु शरीरको अधिकार हो। उनी रुखको शीतल छहारीमा पल्टिन्थे, तर त्यो आरामले उनलाई ताजा बनाउनुको सट्टा झन भारी र सुस्त बनाइदिन्थ्यो। जब उनी ध्यानमा बस्न खोज्थे, उनको मन निन्द्राले झुल्थ्यो र विचारहरू अस्पष्ट हुन्थे। उनले आफ्नो दिउँसोको समयलाई केवल आलस्यसँग सङ्घर्ष गरेरै बिताउँथे। यो आफ्नो बानीबाट निराश भएर उनी बुद्ध समक्ष पुगे र भने, हे प्रभु, भोजनले त शरीरलाई शक्ति दिनुपर्ने हो, तर मेरो लागि त यो आलस्यको कारण बनेको छ। खानापछि मेरो मन यति धेरै किन सुस्त हुन्छ? मैले आफ्नो दिउँसोको साधनालाई कसरी जोगाउने? भगवान बुद्धले उनलाई करुणापूर्वक हेर्नुभयो र भन्नुभयो, स्थविर, कल्पना गर, तिम्रो पेटमा एउटा पाचन अग्नि बलिरहेको छ। जब तिमी भोजन गर्छौ, त्यो अग्निले भोजनलाई ऊर्जामा रूपान्तरण गर्छ। यदि भोजनपछि तिमी तुरुन्तै लामो आराममा गयौ भने त्यो अग्निमाथि एउटा ओसिलो कम्बल ओढाए जस्तै हुन्छ। त्यसले ऊर्जाको प्रकाश दिनुको सट्टा केवल आलस्यको धुवाँ पैदा गर्छ। तर बुद्धले थप्नुभयो, यदि तिमीले भोजनपछि केही बेर शान्त र सजगतापूर्वक ढिलो हिँड्यौ भने त्यो हिँडाइले त्यो अग्निमाथि हल्कासँग हम्कने पङ्खाको काम गर्छ। त्यसले अग्निबाट उत्पन्न भएको ऊर्जालाई शरीरको हरेक अङ्गमा फैलाइदिन्छ। शरीर भारी हुनुको सट्टा हल्का ऊर्जावान बन्छ र मन पनि सुस्त हुनुको सट्टा ताजा र स्पष्ट रहन्छ। स्थविरले बुद्धको यो सरल उपदेशलाई हृदयदेखि नै स्वीकार गरे। भोलिपल्टदेखि उनले खाना खाएपछि लामो आराम गर्ने बानी त्यागे। बरु उनी बिहारको बगैँचामा बिस्तारै सजगतापूर्वक हिँड्न थाले। उनले आफ्नो हरेक कदममा ध्यान दिए। आफ्नो पैतालाले भुइँलाई छोएको महसुस गरे। चल्ने हावा र फुलहरूको सुगन्धलाई अनुभव गरे। त्यो केवल शारीरिक हिँडाइ थिएन, त्यो एक ध्यानपूर्ण अभ्यास थियो। केही दिनमै उनले अद्भुत परिवर्तन महसुस गरे। उनको शरीर भोजनपछि भारी होइन, हल्का महसुस हुन थाल्यो र जब उनी दिउँसोको ध्यानमा बस्थे, उनको मन शान्ति, स्थिर र पहिलेभन्दा स्पष्ट हुन्थ्यो। उनले बुझे कि भोजन र ध्यानबीचको पुल भनेको सजगतापूर्वक हिँडिएका केही कदमहरू रहेछन्। हाम्रो जीवनमा पनि यही सूत्र लागू हुन्छ। खानापछिको लामो आरामले हामीलाई क्षणिक सुख त देला, तर त्यसले हाम्रो ऊर्जालाई रोकेर राख्छ र मनलाई सुस्त बनाउँछ। तर केही बेरको हलुका र सजग हिँडाइले हाम्रो शरीरमा ऊर्जाको सञ्चार गराउँछ र मनलाई ताजा बनाउँछ। यो केवल पाचन क्रियाको लागि मात्र होइन, मानसिक स्पष्टताको लागि पनि एक शक्तिशाली अभ्यास हो। यसले हामीलाई भोजनबाट प्राप्त ऊर्जालाई शारीरिक आलस्यमा होइन, मानसिक चेतनामा बदल्न सिकाउँछ। जब हामी आफ्नो शरीर र मनको ऊर्जालाई सजगतापूर्वक व्यवस्थापन गर्न सिक्छौँ, तब पनि कहिलेकाहीँ हाम्रो मार्गमा एउटा पुरानो र जिद्दी बाधा आइपुग्छ। त्यो हो आलस्य। हामीमध्ये धेरैजनाले आलस्यलाई एउटा शत्रुको रूपमा हेर्छौँ, एउटा यस्तो अँध्यारो शक्ति जसलाई हामीले पराजित गर्नै पर्छ। हामी त्यससँग लड्छौँ, आफैलाई धिक्कार्छौँ र जबरजस्ती काम गर्न खोज्छौँ। तर हामी जति धेरै लड्छौँ, त्यो छाया त्यति नै बाक्लो र शक्तिशाली बन्दै जान्छ। भगवान बुद्धको बिहारमा प्रज्ञान नामका एक भिक्षु थिए। उनी स्वभावले अत्यन्तै कर्मठ र समर्पित थिए, तर कहिलेकाहीँ उनलाई आलस्यको एउटा बाक्लो बादलले अचानक घेर्थ्यो। त्यो बेला उनको शरीर भारी हुन्थ्यो, मन खाली हुन्थ्यो र कुनै पनि काम सुरु गर्ने इच्छा शक्ति शून्य हुन्थ्यो। प्रज्ञान आफ्नो यो अवस्थालाई घृणा गर्थे। उनी यसलाई आफ्नो आध्यात्मिक कमजोरी मान्थे र त्यसलाई पराजित गर्न कडा सङ्घर्ष गर्थे। उनी मनमा नै भन्थे, म अल्छी हुनु हुँदैन, मैले काम गर्नै पर्छ। उनी जबरजस्ती ध्यानमा बस्थे वा शास्त्र उठाउँथे, तर उनको मन लाग्दैनथ्यो। यो लडाइँले उनलाई झन् थकित र निराश बनाउँथ्यो। आलस्यको त्यो क्षणिक बादल हटेर जाँदा पनि त्यससँग लड्दा खर्च भएको ऊर्जाले उनलाई दिनभरि कमजोर बनाउँथ्यो। एक दिन आफ्नो यो भित्री युद्धबाट थाकेर उनी भगवान बुद्धको शरणमा पुगे। उनले भने, प्रभु, म आलस्यको शत्रुसँग हरेक दिन लडिरहेको छु। म जति बल लगाउँछु त्यो त्यति नै शक्तिशाली भएर आउँछ। म यो शत्रुलाई कसरी पराजित गरौँ गुरु? भगवान बुद्धले प्रज्ञानको बेचैन अनुहारमा हेर्नुभयो र शान्त भावले भन्नुभयो, प्रज्ञान, तिमीले जुन कुरालाई शत्रु सम्झिरहेका छौ त्यो वास्तवमा एउटा सन्देशवाहक हुन सक्छ। तिमीले छायालाई तरबारले काट्न खोजिरहेका छौ, जुन असम्भव छ। यसलाई बुझ्नको लागि म तिमीलाई एक कुशल वीणावादकको कथा सुनाउँछु। बुद्धले भन्नुभयो, एक नगरमा एकजना प्रख्यात वीणावादक थिए। उनको वीणाबाट निस्कने धुनले सबैको मन मोहित पार्थ्यो। एक दिनको कुरा हो, एउटा ठूलो समारोहमा उनले आफ्नो वीणा बजाउन सुरु गरे, तर वीणाबाट सुरिलो धुनको सट्टा बेसुरा आवाज निस्कन थाल्यो। उनले तुरुन्तै बजाउन रोके। अब सोच, बुद्धले प्रज्ञानलाई सोधे, त्यस्तो अवस्थामा के त्यो वादकले आफ्नो वीणालाई मेरो शत्रु भनेर त्यसलाई फुटाउन खोज्छ कि ऊ त्यससँग रिसाएर त्यसलाई जबरजस्ती बजाउन खोज्छ? प्रज्ञानले भने, त्यसो त गर्दैन प्रभु। उसले त शान्त भएर वीणाको तारहरूलाई जाँच्छ, कुन तारबाट बेसुरा आवाज निस्किरहेको छ भनेर पत्ता लगाउन खोज्छ। बुद्धले भन्नुभयो, एकदम सही। उसले वीणासँग लड्दैन, बरु त्यसलाई ध्यानपूर्वक सुन्छ। उसले त्यो बेसुरा आवाजलाई घृणा गर्दैन, बरु त्यसलाई एक सङ्केतको रूपमा लिन्छ कि केही कुरा मिलेको छैन भनेर। उसले त्यो आवाजलाई अवलोकन गर्छ, त्यसको स्रोत पत्ता लगाउँछ र बिस्तारै तारलाई मिलाएर त्यसलाई फेरि सुरमा ल्याउँछ। त्यसपछि बुद्धले भन्नुभयो, प्रज्ञान, तिम्रो मन र शरीर पनि त्यही वीणा जस्तै हो र आलस्य त्यो बेसुरा आवाज हो। त्यो कुनै शत्रु होइन, त्यो त एउटा सङ्केत हो कि तिम्रो भित्र केही कुरा सन्तुलनमा छैन। सायद तिम्रो शरीर थकित छ, सायद तिम्रो मनलाई कुनै काम बोझ लागिरहेको छ, वा सायद तिमी कुनै असफलतासँग डराइरहेका छौ। त्यसैले अर्को पटक जब तिमीलाई आलस्यले घेर्छ, त्यससँग नलड, त्यसलाई धिक्कार्दै जबरजस्ती काम गर्न नखोज, बरु त्यो वीणावादक जस्तै बन। एकछिन रोक, आँखा बन्द गर र त्यो आलस्यलाई अवलोकन गर। त्यसलाई आफ्नो शरीरमा महसुस गर। त्यो कहाँबाट आइरहेको छ, त्यसले कस्तो महसुस गराइरहेको छ, त्यसलाई बिना कुनै निर्णय केवल साक्षी बनेर हेर। जब तिमीले आलस्यसँग लड्न छोडेर त्यसलाई अवलोकन गर्न थाल्छौ, तिमीले त्यसको पछाडिको सन्देश बुझ्न थाल्नेछौ र जब तिमीले त्यसको कारण बुझ्छौ, तब तिमीले त्यसलाई सहजै मिलाउन सक्छौ, जसरी त्यो वादकले आफ्नो वीणाको तार मिलाउँछ। तिमीले आलस्यलाई पराजित गर्नु पर्दैन, त्यो आफै बिलाएर जान्छ जब त्यसले दिनुपर्ने सन्देश तिमीले पाउँछौ। यो सुनेर प्रज्ञानले पहिलोपटक आफ्नो शत्रुलाई नयाँ दृष्टिले हेरे। उनले बुझे कि उनी गलत लडाइँ लडिरहेका रहेछन्। साँचो विजय लडेर होइन, बुझेर प्राप्त हुन्छ। यसरी आजको छैटौँ कथा पनि यहीँ सकिन्छ। आजका यी छवटा कथाहरू हाम्रो जीवनलाई आलस्यबाट जागरुकतातर्फ लैजाने सन्देशहरू बोकेका थिए। यहाँलाई यी छवटा कथाहरूमध्ये सबैभन्दा उत्कृष्ट कुन चाहिँ लाग्यो? कमेन्ट बक्समा आफ्नो धारणा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी आजको यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।